र दर्शक साथीहरू, जुन यो अघि आगो लागेको मैले अपडेट फेरि पनि गराउँदैछु। अघि पनि एउटा भिडियो मैले हालेको थिएँ र अघि आगो माथिको जङ्गलसम्म थियो भने अहिले आगो तलको यो खरबारीहरू, जुन अघि तपाईँले अगाडिको भिडियोमा हेर्नुभयो भने तल खरबारीहरू थियो, त्यो खरबारीहरूसम्म चाहिँ नि यो आगो यता आइसकेको छ। र अब यो बढ्दै बढ्दै चाहिँ अब यसको हावा र पानी आएन बाइचान्स भने यो बढ्ने क्रममा अगाडि बढ्दै जाँदा यताको यो थुम्राको जुरोसम्म यतासम्म यसले चाहिँ भेट्ने लक्षण देखियो। र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो आगाको पुरै बलिराखेको चाहिँ दृश्य पनि हामीले यसमा देखिराखेका छौँ। र यसरी फेरि पनि मैले तपाईँलाई यो अपडेट गराएँ। लगभग यो धेरै र मैले चाहिँ आफू जन्मेबाट अहिलेसम्म पहिलो पटक नै मैले यो जङ्गलमा यो खरबारीमा आगो लागेको देखेँ। लगभग 35-40 वर्षको अन्तरालमा, त्योभन्दा अगाडि के गर्यो मलाई थाहा भएन। त्यो बीचबाट यता चाहिँ अहिले नै यो आगो पहिलो पटक चाहिँ लागेको छ। र यो हाम्रो आँधीखोला 1 पञ्चमूल देवीस्थान राजस्वरामाथि चाहिँ आगलागी भइरहेको छ। अब यसमा खासै केही यता ओडाबाट यो चाहिँ कुनै उबाट चाहिँ आगो निभाउनु पर्छ भन्ने खबर चाहिँ मसम्म आएको छैन। अब आइहाल्यो भने यसलाई अपडेट गरेर हामी सबै चाहिँ जाने एउटा अमरको छ। एकजना मात्रै गएर यहाँ आगो निभ्दैन। आगो निभाउनको लागि गाउँले धेरै सङ्ख्यामा लगभग युवाहरू, अलिकति आगो निभाउन सक्ने व्यक्तिहरू 100-200 जनासम्म पुग्न सकियो भने आगो निम्ने सम्भावना देखिन्छ। र तपाईँहरूले आगोको आवाज सुन्न सक्नुहुन्छ, एकदमै पुरै प्राङ र पुडुङ गरेको छ। आगोको आवाज यहीँसम्म आएको छ। लगभग म त्यहाँबाट 2 किलोमिटर जति टाढाबाट यो भिडियो सुट गरिराखेको छु, तर पनि यो आगोको आवाज चाहिँ तलसम्म चाहिँ सुनिएको छ। एकदमै यो चाहिँ भयङ्कर, यसले चाहिँ धेरै क्षति पुर्याएको छ। जङ्गलका जडीबुटीहरू, जङ्गली जनावरहरू र व्यक्तिगत घाँसहरू भए, खरबारीका खरहरू, घाँसहरू भए, यो सबैमा क्षति पुर्याएको छ। र यस्तो आगलागीको यो भइसकेपछि पहिरो जाने, ढुङ्गाहरू आफै खस्ने, माटो खस्ने होइन, यी किसिमका समस्याहरू यसमा देखा पर्छ। र यहाँ मैले चाहिँ क्यामेरामा त्यति राम्रो नदेखिए पनि मैले आँखाले चाहिँ एकदम प्रष्ट मात्रामा देखिराखेको छु। ठुल्ठुला राँकाहरू जङ्गलभित्र ठुल्ठुलो आगो चाहिँ एकदमै दन्किरहेको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी एकदमै यो क्षणमा हामी स्तब्ध छौँ। अब यो चाहिँ आगो धेरै नै फैलिने सम्भावना छ। बेलुकासम्ममा अब अलिअलि बादल त आकाशतिर छ, बेलुकासम्म पानी आएन भने यसले धेरै ठुलो क्षति गराउनेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एकदमै अहिले हावा पनि तल्लो भेगतिर चाहिँ झन् चलिरहेको छ। त्यसले गर्दाखेरि पनि यो अत्यन्तै यता फैलिरहेको छ। अहिले लगभग तपाईँको आगो चाहिँ 2 किलोमिटर र 1 किलोमिटर जति भनौँ न, 1 किलोमिटर त होइन होला, ल 1 किलोमिटरको दूरीको एउटा रेखा चाहिँ यसले लिइरहेको छ, अग्नि रेखा। र त्यो निभाउनको लागि हामीले कुनै एउटा गल्छी अथवा कुनै बाटोमा पहिला नै सफा फाँडेर रेडी बनाएर बसियो भने मात्रै सम्भव छ, नत्र त्यो भिरमा गएर आगो निभाउन चाहिँ धेरै नै असम्भव छ। धेरै ठुलो खरबारी थियो त्यहाँ, त्यो सबै चाहिँ अहिले जलिसकेको छ। तपाईँहरूले धुवाँ देख्न सक्नुहुन्छ। धुवाँ पनि ठ्याक्कै तपाईँको जतातिर एकदमै जङ्गलहरू छ अनि खर छ, त्यतैपट्टि हावा लागिरहेको छ, हावाको दिशा पनि त्यतै लागिरहेको छ। र अघिसम्म यो माथि नै निब्ला जस्तो थियो कि एकपटक फेरि तलतिर आइसकेछ। तपाईँले अग्नि घेरा यहाँ देख्न सक्नुहुन्छ। म क्यामेरा सकभर नहल्लाउने प्रयास गर्छु। एकदमै छिटो, एकदम तीव्र रूपमा अहिले आगो यता बढिरहेको छ, अत्यन्तै तीव्र रूपमा आगो बढिरहेको छ। र यो 2081 साल वैशाख महिनाको आज 10 गते आगलागी भइरहेको छ। र अत्यन्तै यो दुर्लभ एउटा दृश्य पनि भयो र एउटा दुःखद दृश्य पनि यो यहाँ देखिएको छ। र अहिले गाउँ गाउँमा, ठाउँ ठाउँमा, विभिन्न ठाउँमा, ठाउँनुङमा, तपाईँको सिरिनारामा, यो तल्लो भू र हाम्रो यो सालगारीमा आगो लागिसकेको छ भने आज यो जङ्गलतिर आगो लाग्यो। अब आगोको लक्षण चाहिँ ठ्याक्कै तपाईँको जतापट्टि चाहिँ आगो हावा उता चल्दैन भने स्वतः नै आगो निप्थ्यो, जताबाट आगो लागिरहेको छ उतै चल्दैन भने ठ्याक्क जतातिर जान पर्ने हो, जतातिर खरबारी जङ्गल छ उतैतिर हावाको दिशा पनि लागिराखेको हुँदा यो निभ्न चाहिँ अझै गाह्रो देखिएको छ। अब पानी आयो भने अवश्य निभ्ला, नत्र भने मान्छेले कुनै ठाउँबाट कुनै एरियाबाट चाहिँ निभाउन सुरु गरियो भने सम्भव पनि होला। यो चाहिँ भिडियो सेयर गरेर धेरैभन्दा धेरैलाई यो जानकारी दिनुहोला। हस्, धन्यवाद।